अहिले भने हामी तल्लो गौनगौडामा छौँ र त्यसै गरी पिच पनि यस ठाउँदेखि हुन बाँकी रहेको छ र हजुरकै विशेष अनुरोध अनुसार अब भने हामी हजुरसम्म चाहिँ पिच भएको सडक खण्ड भन्दा पनि पिच हुन बाँकी रहेको सडक खण्डको अवस्था देखाउनेछौँ। र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई यो तल्लो गौनगौडादेखि विजयपुर सडक खण्डको बिचमा कति मिटरको पिच हुन बाँकी रहेको छ र ती पिच हुन बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी गगनगौडाबाट अगाडि बढिरहेका छौँ र त्यसै गरी राइट साइडको पिच भनेको कोत्रेबाट सुरु भएर गगनगौडा हुँदै अगाडिको नवदुर्गा मन्दिर चोकसम्म यो पिच सडक खण्ड रहेको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 6200 मिटरको हारीमा रहेको छ। अब लेफ्ट साइडको कुरा गर्नुपर्दा कोत्रेको पुलबाट सुरु भएर गगनगौडामा आएर टुङ्गिएको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 4 किलोमिटर हारीमा रहेको छ, जुन आजको भिडियो हामीले सोही ठाउँबाट अगाडि बढाइरहेको अवस्थामा अब राइट साइडको पिच सडक खण्डसँग बराबर हुनको लागि 2200 मिटरको हारीमा लेफ्ट साइडमा पनि पिच गर्नुपर्ने हुन्छ, जुन अगाडि हामी देख्न सक्छौँ। अहिले यस ठाउँमा पनि सब बेस भइसकेको अवस्था छ। अब चाँडै नै बेस छ र भिटामिन छ र अनि पिच हुन सक्ने सम्भावना भने रहेको छ। तर अहिले तत्काललाई भनेको तालचोक एरियामा दुईवटा पिच सडक खण्डलाई जोड्ने गरी त्यहाँ काम भएको भन्ने कुरा रहेको छ, जुन अगाडि गइसकेपछि हामीले देखिने कुरा भयो। तर अहिले यस ठाउँमा अब लेफ्ट राइट दुवै साइडको पिच खण्ड बराबर हुनको लागि एकतर्फी लेनमा लेफ्ट साइडमा करिब 2200 मिटरको हारीमा दुई लेन सडक खण्ड पिच गर्नुपर्ने हुन्छ। र योभन्दा अगाडि हामीले विजयपुरदेखि पश्चिम खण्डको इन्डिङ पोइन्ट इन्द्रचोकसम्म पिच गर्न कति बाँकी रहेको छ र कुन कुन लेनमा कति कति मिटरको पिच गर्न बाँकी रहेको छ भनेर हजुरलाई जानकारी गराइसकेको छु। र आजको भिडियोमा भने हामी हजुरलाई गौनगौडादेखि विजयपुरसम्मको सडक खण्डमा अब पिच हुन कति बाँकी रहेको छ आज हामी हेर्दै जानेछौँ। र त्यसै गरी हिजो मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्डको पूर्वी खण्डमा अहिले लेन मार्किङ कामहरू धमाधम भएको छ। र त्यसै गरी योभन्दा अगाडि येल्लो कलरको लेन मार्किङ भएको मात्रै अपडेट भिडियो आएको थियो भने अहिले भने व्हाइट कलरको पनि लेन मार्किङ गर्न सुरु भइसकेको छ। र त्यसै गरी योभन्दा अगाडि तीनवटा ग्रुपमध्ये एउटा ग्रुपको आएको थियो भने हिजोको अपडेट भिडियोमा छुट्टै अर्को ग्रुपको आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको दोस्रो अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी पहिलो अपडेट भिडियो हिजोको हरिचोक यामदे पुल सडक खण्डको आएको छ। र त्यसै गरी अहिलेसम्म पिच कति भयो र लगातार पिच हुँदै जाने हो भने उक्त सडक खण्डमा कति समयमा पिच सम्पन्न होला र त्यो सम्भावना छ या छैन लगातार पिच हुनको लागि योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो हेरेर हजुर सहजै अनुमान लगाउन सक्नुहुनेछ। र अब भने हामी घोतकोतेबाट नवदुर्गा मन्दिरतर्फ अगाडि बढेको अवस्थामा यस ठाउँमा राइट साइडको पिचसँग बराबर हुनको लागि लेफ्ट साइडमा पनि अहिले सब बेस गर्नुभन्दा अगाडि कामहरू धमाधम भएको हामी देख्न सक्छौँ। र त्यसै गरी अहिले पश्चिम खण्डमा एकतर्फी रूपमा मात्रै पिच हुनको लागि झन्डै 4.5 किलोमिटर हारीमा पिच गर्न बाँकी रहेको छ। तर दुवैतर्फको लेनमा हिसाब गर्ने हो भने लगभग 15-15 किलोमिटर हारीमा पिच गर्न बाँकी रहेको अवस्था छ। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ पिच भने यस ठाउँमा आएर टुङ्गिएको छ। र त्यसै गरी यो ठाउँको नाम भनेको नवदुर्गा मन्दिर रहेको छ र सैनिक बस्ती एरिया रहेको छ। र अगाडिको पिच भनेको राधाकृष्ण मन्दिरबाट पिच सुरु भएको छ र यो बिचमा पिच हुन बाँकी रहेको ठाउँ भनेको करिब 650 मिटरको हारीमा रहेको छ। र खासै यस ठाउँमा पिच हुनुभन्दा अगाडिको मात्रै होइन कि यहाँ खासै कामै भएको छैन भन्दा फरक नपर्ला। र त्यसै गरी यो अवस्था हेर्दै गर्दा पश्चिम खण्डको सबैभन्दा पिच जोडिन ठाउँ बाँकी रहने ठाउँ सायद यही नै हुन्छ होला जस्तो भन्ने हजुरलाई लाग्न सक्छ। तर योभन्दा पनि विजयपुर खोलामा चाहिँ सबैभन्दा अन्तिममा पिच चाहिँ जोडिन्छ होला जस्तो मलाई लाग्छ, किनभने उक्त ठाउँमा जबसम्म पुल निर्माण भएर सम्पन्न हुँदैन तबसम्म भने विजयपुर र त्यसै गरी चाउतीको पिच खण्ड जोडिने कुरै भएन। त्यस कारणले गर्दाखेरि सबैभन्दा अन्तिममा पश्चिम खण्डको पिच जोडिने ठाउँ भनेको विजयपुरको खोला रहेको छ र तत्पश्चात भने सायद यो ठाउँ हुन सक्छ। र अब भने पश्चिम खण्डले तालचोकको पिच खण्ड र त्यसै गरी चाउथे र औद्योगिक क्षेत्रको पिच खण्ड जोड्ने गरी अहिले धमाधम काम भएको भन्ने कुरा रहेको छ। र पश्चिम खण्डमा अहिले टोटल 8 ठाउँमा एकतर्फी रूपमा पिच हुन बाँकी रहेको ठाउँ रहेको छ, जुन योभन्दा अगाडिको अपडेट भिडियोमा विजयपुरदेखि पश्चिम खण्डको अन्तिम बिन्दु इन्द्रचोकसम्म भने दुई ठाउँमा एकतर्फी रूपमा पिच जोडिन बाँकी रहेको छ। एउटा रहेको छ विजयपुरको खोलाको कारणले र त्यसै गरी पुलको कारणले र त्यसै गरी अर्को रहेको छ औद्योगिक क्षेत्र र त्यसै गरी चाउथे जहाँ चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो रहेको छ, उक्त ठाउँमा भने पिच जोडिन बाँकी रहेको छ र अब तत्काललाई भने उक्त ठाउँमा पिच जोडिने सम्भावना रहेको छ। र त्यसै गरी आजको अपडेट भिडियोमा भने तीन ठाउँमा चाहिँ तपाईँको पिच जोडिन बाँकी रहेको छ। एकतर्फी रूपमा एउटा रहेको छ यो सैनिक बस्ती एरिया र त्यसै गरी अर्को रहेको छ तालचोक एरिया र त्यसै गरी अर्को रहेको छ डाँडाको नाकको पुलको एरिया र यसरी तीन ठाउँमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी अहिले पनि हामी राधाकृष्ण मन्दिरमा आएका छौँ र त्यसै गरी पिच भने यहाँबाट यस ठाउँदेखि सुरु भएको छ र त्यसै गरी तालचोकमा गएर टुङ्गेको छ। र पिच र खण्डको लेन्थको कुरा गर्नुपर्दा 2150 मिटरको हारीमा पिच भएको छ एकतर्फी र त्यसै गरी अर्कोतर्फको लेनमा अथवा भनौँ लेफ्ट साइडमा भने अब 2150 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ यो पिच खण्ड 4 लेन अथवा बराबर हुनको लागि। र यस ठाउँमा पिच हुनको लागि अहिले निकै नै समय लाग्ने देखिएको छ। यद्यपि सब बेस बन्नुभन्दा अगाडिको कामहरू भने यस ठाउँमा अहिले भइ नै राखिरहेको अवस्था छ। र अब भने हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र त्यसै गरी यो पिच जहाँनिर गएर यो पिच टुङ्गेको हो, उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी तालचोकमा आएका छौँ र त्यसै गरी पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ। र त्यसै गरी अब अगाडिको तालचोकको पिच जहाँनिर सुरु भएको छ उक्त पिच जोडिनको लागि लगभग यस ठाउँदेखि 400 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र त्यसै गरी यस ठाउँमा अहिले बेस पनि छरिसकेको हुँदा अब चाँडै नै बिटुमिन छ र यस ठाउँमा पनि पिच हुनेछ। र अबको पिच भनेको कि त यो एरियामा हुनेछ कि त भनेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोको जुन चाहिँ औद्योगिक क्षेत्र र त्यसै गरी चाउथेको पिच सडक खण्ड जोड्ने गरी कि त त्यो ठाउँमा कि त यो ठाउँमा हुनेछ। र अब यदि यस ठाउँमा 400 मिटरको हारीमा पिच हुने हो भने योभन्दा अगाडि जुन चाहिँ डाँडाको नाकमा टुङ्गिएको छ 700 मिटरको पिच सडक खण्ड र त्यसै गरी राधाकृष्ण चोकदेखि यो तालचोकसम्मको 2150 मिटरको यो पिच सडक खण्ड र टोटल पिच सडक खण्ड हो भने अब करिब 3250 मिटरको हारीमा हुनेछ यदि यस ठाउँमा 400 मिटरको हारीमा पिच भयो भने। र आजको भिडियोको सुरुवात हामीहरूले तल्लो गनगौडाबाट सुरु गर्यौँ र त्यसरी आजको भिडियोको इन्ड भने हामी विजयपुरमा गएर गर्नेछौँ। र त्यसै गरी यो सडक खण्डमा भने सबै पिच भने राइट साइडमा मात्रै भएको छ, लेफ्ट साइडमा भने कति पनि पिच भएको छैन। अथवा भनौँ तल्लो गनगौडादेखि विजयपुरसम्म भने कुनै पनि लेफ्ट साइडमा पिच भएको छैन र जे जति पिच भएको छ सबै राइट साइडमा मात्रै पिच भएको छ र अब हुने पिच पनि राइट साइडमा नै हुने देखिएको छ। र त्यसै गरी पिच भने अब यहाँनिर आएर जोडिनेछ र त्यसै गरी अब हामी यहाँबाट अगाडि बढिसकेपछि डाँडाको नाकमा गएर यो पिच टुङ्गिएको छ र त्यसै गरी पिच सडक खण्डको लेथो कुरा गर्नुपर्दा यो चाहिँ 700 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अब राइट साइडको पिच सडक खण्डसँग बराबर हुनको लागि लेफ्ट साइडमा पनि 700 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। तर पिच गर्नुभन्दा अगाडिको कामहरू पनि यसमा अहिले भएको त देखिन्छ, तर तत्कालै पिच हुने सम्भावना भने एकदमै निकै नै कम रहेको छ। र अहिले भने सकभर एक आपसमा पिच सडक खण्डहरू जोड्ने गरी काम भएको अवस्था छ पश्चिम खण्डको काम गरेको प्रगति हेर्दा। र अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी यो पिच जहाँनिर गएर चाहिँ टुङ्गिएको छ त्यो टुङ्गेको ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी डाँडाको नाकमा छौँ र त्यसै गरी यस ठाउँमा आएर पिच टुङ्गिएको छ र त्यसै गरी यस ठाउँमा भने करिब 150 मिटरको हारीमा ग्याप रहेको छ र त्यसै गरी 150 मिटरको हारीमा यदि यस ठाउँमा पिच हुने हो भने अगाडिको पिचलाई छुनेछ अथवा जोडिनेछ। र त्यसै गरी यस ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको अगाडि हामी देख्न सक्छौँ बगादी खोलाको निर्माणको पुलको निर्माणको कारणले गर्दाखेरि यस ठाउँमा पिच नभएको हो। र यस ठाउँमा एकतर्फी पुलको भने निर्माण सम्पन्न भएर सोही पुलबाट नै अहिले हामीहरू आउने जाने गरिएको अवस्थामा अब अर्कोतर्फको लेनको लागि यहाँ पुल निर्माण कामहरू धमाधम भइरहेको अवस्था छ। र अहिले यस ठाउँमा भने धमाधम फाउन्डेसन उठ्ने कामहरू भइरहेको छ। अब चाँडै नै यस ठाउँमा पनि स्ल्याब ढलान हुनेछ। यसको लागि भने अलि समय लाग्ने देखिएको छ। र त्यसै गरी विजयपुरको पुलभन्दा अगाडि भने यो पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आउने देखिएको छ। भनिसकेपछि पश्चिम खण्डको अब अन्तिम पिच जोडिने ठाउँ भनेको विजयपुरको पुल हुनेछ र तत्पश्चात भने सायद यो ठाउँ हुनेछ होला। र योभन्दा अगाडि भने अन्य ठाउँमा जे जति बाँकी रहेको छ उक्त ठाउँमा भने पिच जोडिनेछ जस्तो मलाई लाग्छ। र त्यसै गरी पिच भनेको अब यस ठाउँदेखि सुरु भएको छ र त्यसै गरी विजयपुरमा गएर टुङ्गिएको छ। र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा करिब 2900 मिटरको हारीमा रहेको छ। र अब राइट साइडको पिच बराबर हुनको लागि लेफ्ट साइडमा पनि 2900 मिटरको हारीमा एकतर्फी रूपमा पिच गर्नुपर्ने हुन्छ। र यस ठाउँमा भने अहिले कहीँ चाहिँ तपाईँको सब बेस भएको छ भने कहीँ चाहिँ यस ठाउँमा बेस पनि छरेको हुँदा अब तत्कालै यस ठाउँमा पनि पिच हुन सक्ने प्रबल सम्भावना रहेको छ। र त्यसै गरी आजको भिडियोको सुरुवात गगनगौडादेखि र त्यसै गरी आजको भिडियोको इन हामी विजयपुरमा जाने यो भिडियो इन गर्नेछौँ। उक्त ठाउँसम्मको सडक खण्डको लेन्थमा अब तीन ठाउँमा पिच हुन बाँकी रहेको छ, जुन चाहिँ चाले सडक खण्ड रहेको छ। एउटा रहेको छ सैनिक बस्ती एरियामा जुन चाहिँ 650 मिटरको हारीमा रहेको छ चाले सडक खण्ड र त्यसै गरी अर्को रहेको छ तालचोक एरियामा जुन चाहिँ करिब 400 मिटरको हारीमा चाले सडक खण्ड पिच हुन बाँकी रहेको छ। र अर्को रहेको छ यो डाँडाको नाकको पुल बगाती पुल जुन चाहिँ करिब 150 मिटरको हारीमा चाले सडक खण्ड पिच हुन बाँकी रहेको छ। र अब एकतर्फी रूपमा मात्रै कुरा गर्ने हो भने अथवा भनौँ राइट साइडको मात्रै कुरा गर्ने हो भने करिब 1200 मिटरको हारीमा तीन ठाउँमा पिच गर्नुपर्ने हुन्छ र उक्त ठाउँमा पिच भइसकेपछि भने हामी कोत्रेको पुलदेखि विजयपुरसम्म भने सडक खण्ड पिच सडक खण्ड एउटै हुनेछ। र त्यसै गरी अब लेफ्ट साइडमा भने तल्लो गौनगोडादेखि विजयपुरसम्म करिब 9150 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ र यो पिच भइसकेपछि भने हामी कोत्रेदेखि विजयपुरसम्म भने चाले सडक खण्ड नै बराबर हुनेछ। अब भने हामी आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब यो पिच सडक खण्ड जहाँनिर गएर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।